बाइबल बार्ड पाठ 65, दश आज्ञाबाट झुटो साक्षी। उद्देश्य। नमस्कार अनि शुभ दिन। यो बाइबल बार्ड हो। बार्ड भनेको यस्तो कथावाचक हो जसले कुनै विशेष मौखिक परम्परासँग सम्बन्धित परम्परागत साहित्य वा कथाहरू सुनाउँछ। म यहाँ बाइबलको साहित्यले परमेश्वर को हुनुहुन्छ र मानवजाति को हुन् भन्ने विषयमा के सिकाउँछ त्यसलाई स्पष्ट रूपमा प्रस्तुत गर्न आएको हुँ। पाठ नवौँ, आज्ञा, झुट बोल्नु, झुटो साक्षी दिनु। आज हामी दशौं आज्ञामध्ये नौ आज्ञाको अध्ययन गर्दैछौँ। बाइबल अनुसार प्राचीन हिब्रूहरू परमेश्वरसँग करार अर्थात् कानुनी सम्बन्धमा बाँधिएका थिए। यस करारको मुख्य आधार दश आज्ञा हो, जसको वर्णन प्रस्थान 20:1-17, व्यवस्था 5:1-12 गरिएको छ। यी आज्ञाहरूले परमेश्वर र इजरायल राष्ट्रबीचको सम्बन्धलाई व्यवस्थित बनाउँछ। परमेश्वरसँगको सम्बन्ध। पहिलो आज्ञा धर्मत्याग, प्रस्थान 20:3, व्यवस्था 5:7, उल्लङ्घन प्रस्थान 32। आज्ञा नम्बर 2 मूर्ति पूजा, प्रस्थान 20:4, व्यवस्था 5:8, उल्लङ्घन प्रस्थान 32। आज्ञा नम्बर 3 ईश्वर निन्दा, प्रस्थान 20:7, व्यवस्था 5:11, उल्लङ्घन लेवी 14:10-16। आज्ञा नम्बर 4 विश्राम दिन, प्रस्थान 20:8, व्यवस्था 5:12, उल्लङ्घन गन्ती 15:32-36। मानिसहरूसँगको सम्बन्ध। आज्ञा नम्बर 5 आमा बाउको आदर, प्रस्थान 20:12, व्यवस्था 5:16, उल्लङ्घन व्यवस्था 21:18-21। आज्ञा नम्बर 6 हत्या, प्रस्थान 20:13, व्यवस्था 5:17, उल्लङ्घन न्यायकर्ता 19-21 अध्याय। आज्ञा नम्बर 7 व्यभिचार, प्रस्थान 20:4, व्यवस्था 5:18, उल्लङ्घन 2 सामुएल 11-12 अध्याय। दश आज्ञा मध्ये आठौं आज्ञा चोरी, प्रस्थान 20:15, व्यवस्था 5:19, उल्लङ्घन यहोशू 7। आज्ञा नम्बर 9 झुटो साक्षी, प्रस्थान 20:16, व्यवस्था 5:20, उल्लङ्घन पहिलो राजा 21 अध्याय। आज्ञा नम्बर 10 लोभ, प्रस्थान 20:17, व्यवस्था 5:21। यी पोडकास्ट एपिसोडहरूमा हामी प्रत्येक आज्ञालाई अध्ययन गर्छौँ र बाइबलका कथाहरूबाट प्राचीन हिब्रूहरूले कसरी यी आज्ञाहरू उल्लङ्घन गरे भन्ने कुरा बुझ्ने प्रयास गर्छौँ। नवौं आज्ञा झुट बोल्नु वा झुटो साक्षी दिनुसँग सम्बन्धित छ। प्रस्थान 20:16 तिमीले आफ्नो छिमेकीको विरुद्धमा झुटो गवाही नदिनु। झुटो साक्षी भन्नाले कसैको विरुद्धमा असत्य कुरा बोल्नु, झुटो आरोप लगाउनु वा समुदायमा गलत जानकारी फैलाउनु हो। यस आज्ञाको उल्लङ्घनको एउटा प्रसिद्ध उदाहरण पहिलो राजा 21मा पाइन्छ। नाबोतको दाखबारी। इजरायलका राजा आहाबले नाबोत नामक व्यक्तिको दाखबारी चाहन्थे। त्यो दाखबारी राजाको दरबार नजिकै थियो र उनले त्यसलाई तरकारी बगैँचामा बदल्न चाहेका थिए। राजाले नाबोतलाई त्यो जमिन बेच्न आग्रह गरे, तर नाबोतले आफ्नो पुर्ख्यौली सम्पत्ति भएकोले बेच्न अस्वीकार गरे। जब रानी इजबेलले यो कुरा थाहा पाइन्, उनले छलपूर्वक योजना बनाइन्। उनले राजाको नाममा सहरका अगुवाहरूलाई एउटा पत्र पठाइन्। पहिलो राजा 21 अध्यायको 9-10 हामी यसरी पढ्छौँ, उपवासको दिन घोषणा गर र नाबोतलाई मानिसहरूको बीचमा प्रमुख स्थानमा बसाल। त्यसपछि दुईजना दुष्ट मानिसहरूलाई ल्याएर उसमाथि आरोप लगाउन लगाऊ कि उसले परमेश्वर र राजाको निन्दा गरेको छ। त्यसपछि उसलाई बाहिर लगेर ढुङ्गाले हानेर मार। इजबेलको योजना अनुसार झुटो साक्षी दिइयो र नाबोतलाई मारियो। पहिलो राजा 21:15 र 16 वचनमा यसरी लेखिएको छ, नाबोत मारिएको खबर पाएपछि इजबेलले आहाबलाई भनिन्, अब उठेर त्यो दाखबारी कब्जा गर्नुहोस्, किनकि नाबोत अब जीवित छैन। परमेश्वरको न्याय। परमेश्वरले अगमवक्ता एलियालाई आहाब कहाँ पठाउनु भयो। पहिलो राजा 21:20 देखि लिएर 23मा यसरी एलियाले भने, एलियाले आहाबलाई भने, तिमीले परमप्रभुको दृष्टिमा दुष्ट काम गरेका छौ, त्यसकारण विपत्ति तिम्रो घरानामाथि आउनेछ। इजबेलको बारेमा पनि परमेश्वरले भन्नुभयो, इजरायलको पर्खाल नजिकै कुकुरहरूले इजबेललाई खानेछन्। आहाबको पश्चाताप। यो घटनाको एउटा महत्त्वपूर्ण पक्ष भनेको आहाबले एलियाको सन्देश सुनेपछि पश्चाताप गर्नु हो। उनले आफ्नो लुगा च्याते, भाङ्रा लगाए र उपवास बसे र आफूलाई नम्र बनाए। त्यसपछि परमेश्वरले एलियालाई भन्नुभयो, पहिलो राजा 21 अध्यायको 29मा, के तिमीले देख्यौ आहाबले मेरो सामु आफूलाई कसरी नम्र बनाएको छ? किनकि उसले आफूलाई नम्र बनाएको छ। त्यसैले म यो विपत्ति उसको समयमा ल्याउने छैन। दाउदले आफ्नो पापपछि पश्चाताप गर्दा जस्तै यहाँ पनि परमेश्वरले पश्चाताप गर्ने व्यक्तिप्रति दया देखाउनु भयो। निष्कर्ष। बाइबलले बारम्बार देखाउँछ कि परमेश्वरका प्रतिज्ञाहरू सधैँ पूरा हुन्छन्, चाहे ती न्यायका हुन् वा अनुग्रहका। पछि आहाबका छोरा अहज्याको समयमा परमेश्वरको न्याय पूरा भयो। अगमवक्ता एलिशाले येहूलाई राजा बन्न अभिषेक गराए र येहूले आहाबको घरानामाथि न्याय कार्यान्वयन गरे। उसले आहाबका सन्तानहरूलाई मार्यो, इजबेललाई पनि दण्ड दियो र ऊ बाल देवताको पूजालाई नष्ट गर्यो। उसले नष्ट गर्यो। तर पनि येहूले पूर्ण हृदयले परमेश्वरलाई पछ्याएनन्। उनले राजनीतिक कारणले मूर्तिपूजा जारी राखे। यसले देखाउँछ कि मानिसहरू बदलिन सक्छन्, तर यदि परमेश्वरको व्यवस्था पूर्ण रूपमा पालन गरिएन भने समाज फेरि भ्रष्टतातर्फ फर्कन्छ। अन्ततः इजरायल र यहुदाका राजाहरू पतन भए र मानिसहरू संसारभरि तितर-बितर भए। अन्तिम शब्द। बाइबल बार्डले कुनै पनि विषयमा बाइबलले के सिकाउँछ भन्ने प्रस्तुत गर्छ। म कसैलाई धर्म परिवर्तन गराउन खोजिरहेको छैन। यो पोडकास्ट जानकारीमूलक हो। हामी बाइबलको साहित्यले वास्तवमा के भन्छ त्यसका विचारहरू र शिक्षाहरूलाई बुझ्ने प्रयास गर्छौँ, किनकि धेरै मानिसहरूले बाइबलका शिक्षाहरूलाई गहिराईमा अध्ययन गरेका हुँदैनन्। तपाईँ आफैले निर्णय गर्नुहोस्, तपाईँ बाइबलका शिक्षासँग सहमत हुनुहुन्छ वा हुनुहुन्न। बाइबल बार्ड यसरी नै काम गर्छ, छोटो, स्पष्ट र केन्द्रित पाठहरू, कुनै अनावश्यक विषयवस्तु छैन। अधिक जानकारीको लागि बाइबल बार्ड अफिसियल वेबसाइटमा गएर तपाईँले जानकारी लिन सक्नुहुन्छ। धन्यवाद।